सर यता। एउटा अझै उता।
एउटा
र उहाँ चाहिँ फेरि अब भाइलाई थाहा छ छैन, पहिलो एन्ड ओन्ली होइन दाइ?
होइन, चारजना।
नेपालको अर्को पनि आइसक्नु भयो? हजुर चौथो?
चौथो।
हजुर चौथो हो? ए, म चाहिँ ओन्ली। त्यो चाहिँ हामी एसियाको नोबेल पुरस्कार भनेर बुझ्छौँ। यो त हामीले पूजा पनि फन्डिङ गरेको चिज हो। र अहिले फन्डबाट वीरगन्जमै रहेको चाहिँ कृषि औजार कारखानालाई चाहिँ रिभाइभ गर्ने भन्ने छ। लगभग 1.5 वर्षदेखि हजुर त्यहीँ खटिरहनु भएको छ है। 1.5 वर्षदेखि उहाँहरू चाहिँ त्यहीँ खटेर काम गरिरहनु भएको छ, टिम नै छ त्यहाँ। र सरकारले त आफ्नो हिसाबले के कति सक्यो सकेन आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ नि यसलाई उद्योगलाई फेरि पुनः सञ्चालन योग्य बनाएर चाहिँ सरकारलाई हस्तान्तरण गर्ने प्लानमा हुनुहुन्छ। त्यसको लागि आर्थिक सहयोगको लागि चाहिँ यो पुस्तकहरूबाट कन्ट्रिब्युसन जान्छ। त्यो हुनाले अब हामी वीरगन्जमा बसेको मान्छे हुनाले गर्दाखेरि पनि हाम्रो सहयोग त खास अपरिहार्य नै भयो कि। हुन त देशभरिको मान्छेले किताब किनेर सहयोग गरेका छन्, तर हामी यहीँ बसेको मान्छे हुँदाखेरि हाम्रो लागि त झन् नैतिक दायित्व नै भएर आयो। त्यस कारणले पनि अब हामी ब्याङ्कर ग्रुपबाट पनि के कति सकिन्छ हाम्रो सबै संस्थाहरूबाट चाहिँ सकेसम्म कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले लागिरहेको छौँ। अब उहाँहरू त्यो हिसाबले ब्याङ्क ब्याङ्कमा गइरहनु भएको छ कि। अब हाम्रो साथीहरूले पनि हामीले पनि लिनु पऱ्यो र हाम्रो अरू साथीहरूलाई पनि के कति लिन सकिन्छ लिन पर्ने छ। र हाम्रो यो चाहिँ नितान्त सामाजिक सेवाको लागि भइरहेको काम हो कि, खास त्यही प्रयोजनको लागि उहाँहरू आउनुभएको हो।
चाहिँ किसानको सेवा मैले भनिरहेको छु, यो काम चाहिँ किसानको सेवा गर्नलाई बनेको हो भनेर।
हो, हस्।
किनभने किसानलाई त मैले भन्छु पूजा गर्नुपर्छ किसान। किन पूजा गर्ने किसानलाई भन्दाखेरि किसानले अन्न उब्जाइदिएन भने, तरकारी बनाइदिएन भने, फलफुल उमारिदिएन भने के खाएर भयो? अरबपति खरबपति भए पनि पैसा त खाँदैन कसैले, खाने त अन्नै हो।
खानु खानु पऱ्यो।
भनेपछि बाँच्नको लागि अन्न, सागपात, फलफुल उब्जाइ गरिदिनेलाई पूजा गर्नुपर्ने हो। अब पूजा कसैले गर्दैन अघि। र यो कुरो मै यो किन लागेको हो भने किसानहरू यो नेपालमा 70% जति किसानहरू छन्। अब कुनै कुनै जिल्लामा त अब 90% किसान छन्, त्यो त एभरेजमा भयो। र यति धेरै किसानहरू छन् र अधिकांश किसानहरू सबै कस्तो हो भने साना किसानहरू छन्। उनीहरू पनि अब केही सिक्न लागेर अब विदेश जानुपर्ने कारण त्यही हो क्या। खेती गरेर चाहिँ अब जीविका धान्नै गाह्रो भयो त अब विदेश नगरे के हो भनेर खेती गर्न पनि छोडिरहेको छ। अब खेती गर्नलाई गाह्रो हुने एउटा काम के हो भने औजारहरू गतिलो हुँदैन। औजारहरू गऱ्यो भने अलिअलि खेती गर्छ कि भन्ने हिसाब हो उद्देश्य चाहिँ। त्यसो भएर यो किसानहरूलाई एक किसिमले पूजा गर्नलाई गरे हो यो। औजार बनाइदिने खेती गर्ला नि, कोहीले नगरे पनि कसैले त गर्ला, कमसेकम अलि धेरै
जसले जसले गर्छ त्यसलाई अलिकति केही न केही सहज बन्छ।
बन्छ सहज।
बन्छ।
त्यसैको लागि मलाई किन त्यो गर्न, किन त्यो गरे त कसरी आइडिया आएछ भने सबैभन्दा धेरै फोन मलाई किसानको आउँछ। यो पढे लेखेको मान्छेहरूले मलाई धेरै फोन गर्दैन क्या, साँच्चै हो। पढे लेखेको मान्छे, विद्वान मान्छेहरूले मलाई फोन गर्दैन। सबैभन्दा धेरै फोन मलाई किसानले गर्छ, यस्तो बनाइदेऊ उस्तो बनाइदेऊ। अब सबैको कुरा सुनेर सबै बनाउनु त सक्दैन। मलाई चाहिँ त्यो भएर किसानहरूलाई नै सहयोग गर्ने केही न केही एउटा माध्यम खोजिराखेको थिएँ होइन, कसरी गर्ने होला त किसानहरूलाई भन्ने खोजिरहेको थिएँ। अनि सरकारले प्रस्ताव गर्यो वीरगन्जको कृषि औजार कारखाना चलाइदिनको लागि सरकारले प्रस्ताव गर्यो। अरे बाबा, हामी त छक्कै पऱ्यौँ है, हामीले सोधेको पनि थिएन, सोचेको पनि थिएन क्या हामीले। अब सरकारले अर्थ मन्त्रालयले प्रस्ताव गरेपछि अब पत्याएन मैले, तर पछि त सम्झौतै गर्ने भन्यो। ल सम्झौता गरौँ भन्यो, ल के के लेख्ने सम्झौता, जे जे लेख्नुपर्छ लेख भने मैले। अनि उनीहरूले लेखेछ, त्यहीँ छ सम्झौता पनि त्यहीँ छ किताबमा। पैसा त्यो मर्मत गर्नुको लागि र अनि नयाँ मसिनहरू थप्नुको लागि त्यसलाई सरकारले पैसा दिने भन्ने छ।
आविष्कार केन्द्रले प्राविधिक सहयोग दिने भन्ने छ। अनि त्यही हो, हाम्रो काम त प्राविधिक सहयोग दिने भन्ने थियो। हामीलाई त ढुक्कै भयो, मौका पनि परियो। हेर्नुहोस्, सरकारले अब प्राविधिक के अरे सहयोग गर्ने भयो, आखिरमा त्यही पनि हरायो। त्यो भनौँ न छलकपट गर्यो भन्छु मैले चाहिँ। त्यो यहाँ पक्कै छलकपट गर्यो, किनभने सम्झौतामा नभएको कुराहरूलाई ल्याएर त्यो रिपेयर गरेको पैसा पनि नदिने भयो। नदिने भन्ने एउटा कुरा चाहिँ ऋण स्वरूप लिनुपर्छ भन्छ क्या। मर्मत गरेको पैसा सरकारको कारखाना मर्मत गरिदिएर मैले ऋण लिने अरे क्या, अनि ब्याज तिर्नु पऱ्यो 10% छल्थ्यो है। त्यसपछि छोडिदियो, सरकार सरकार गोलीमार भनेर चलेको हो यो।
सरकारले तपाईँसँग छल गर्यो।
छल पक्कै छ नि।
सर, एउटा कुरा म यसमा खालि एकजना यहाँ पत्रकारले नै भनेको थियो, पङ्कज भन्ने पत्रकारले मलाई के जानकारी दियो, उत्तरीय स्कुलमा पढ्दाखेरि एकजना शिक्षकले के भन्नुभयो, छलफलका अर्थ जानते हो, पहले छल उसके बाद फल, अर्थात् जो छल करेगा वो फल क्या देगा। भनाइको मतलब हाम्रो त्यस बेलादेखि म छलफल शब्दै प्रायः जसो प्रयोग गर्दिनँ, विचार विमर्शमा आइहाल्छु।
विचार विमर्श।
हो, त मैले त्यही भन्न के खोजे हो भने कि हाम्रो सरकार प्रायः जसो ठाउँमा छल नै गर्ने प्रयास गरिरहेछ, जनतालाई छल्ने काम गरिरहेछ। र तपाईँले जुन राम्रो पनि मुद्दा
मलाई छल्यो, यही सोझै छलेको त, पैसा दिने भनेर त्यो सम्झौतामा छ। अब हामीले मुद्दा दिए पनि त मुद्दा त होइन, सरकारले हामीलाई सम्झौता गरेर के हामीले के अरे कारखाना मर्मत गऱ्यौँ, चलायौँ, पैसा दिएन, यो पैसा भरि पाऊँ भनेर सरकारलाई मुद्दा दिए पनि त हुन्छ नि, होइन र? अब के मुद्दा दिने सरकार? सञ्चालन त हामी यहाँ आएको त 20 महिना भइसक्यो नि, काम यहाँ भइरहेछ।
है, फुल फ्लेज पुरानो लेभलमा अपरेसन आउन सक्ने अवस्था हुन्छ है सर?
सुरुमा पुरानो लेभलमा त आउँदैन, किनभने अब 11 महिना त त्यो मर्मत गर्नै लागेछ। अब अहिले आरएनडीको कामहरू गएको छ बिस्तारै। अब त्यसमा करिब 5 करोड रुपियाँ जतिको हामीले नयाँ मसिनहरू किन्नुपर्छ, त्यो किन्ने प्रोसेसमा छ। नयाँ मेसिन किनेर त्यो पुरानो र नयाँ मेसिन प्रयोग गरेर बनाउने। जुन औजारहरू पहिला बनाइराखेको थियो त्यो बनाउँदैन, कोही पनि बनाउँदैन, किनभने पहिला बनाएका औजारहरू सब भद्दा छन्, अहिले त्यो मार्केटमा जाँदैन। त्यस कारणले अब सुरुदेखि नै काम गर्ने हो। भद्दा छ कि उति बेलाको त ठिकै थियो होला, अहिले हेर्दाखेरि त सब भद्दा छ अनि कस्ट इफेक्टिभ छैन।
बिचमा हजुरहरूले एक लट त सामानहरू उत्पादन गर्यो नि।
गर्नको लागि त्यसको लागि अब परीक्षण गर्नको लागि छ।
हो, टेस्टको लागि मात्रै।
अनि त्यो
त्यहाँ महँगो चाहिँ हुने चिज नबनाउने। रिसर्च गर्दाखेरि दुईवटा कुरालाई सस्तोमा बन्नु पर्यो, क्वालिटी चाहिँ कम हुनु भएन, बस। सबैभन्दा धेरै त्यो बनाउने मात्रै ठुलो कुरा भएन क्या, बनाउनु त बनाइहाल्छ क्या, यस्तो बनाइदियो भने पनि बनाउँछ, तर त्यसको क्वालिटी र कस्ट चाहिँ त्यहाँ चाहिँ कम्प्रोमाइज नगर्ने। बनायो भोलि चाहिँ क्वालिटी कम भयो भने न त्यो फेल खायो, अनि क्वालिटी राम्रो छ महँगो भयो भने पनि त्यो पनि फेल खायो। दुइटै कुरालाई मार्केटमा
ब्यालेन्स गरेर।
सन्तुलित गरेर
कम्पेयर हुने किसिमले बनाउनु पर्छ।
दुइटै।
एउटा चिजको स्याम्पल, विभिन्न स्याम्पलहरू बनाएर टेस्ट गर्ने र त्यो कस्ट र प्राइस त्यो क्वालिटी चाहिँ त्यो मेन्टेन गर्ने।
जस्तो यसमा मेरो पर्सनली छ क्या धेरै चिजहरू, कृषि औजार पनि त्यो खालको छ, मास प्रडक्सन हुनेहरूले त भोल्युमको कारणले गर्दा उनीहरूले सस्तोमा उत्पादन गर्न सक्छन् होइन। त्यो हुँदाखेरि हाम्रो उत्पादन चाहिँ नि किसानले रुचाउने खालको हुनसक्छ कि सक्दैन?
बिक्री हुँदैन नि, त्यही हो, रुचाउने हुनु पऱ्यो, बलियो हुनु पऱ्यो, सस्तो हुनु पऱ्यो।
हो, त्यो प्राइसमा त्यो क्वालिटी चाहिँ दिनलाई।
त्यो त त्यसको मूल मन्त्रै त्यही हो। र जति सकिन्छ, सबै सक्दैन, जति चाहिँ त्यो तिनवटा सस्तो, राम्रो, बलियो जो छ, त्यो जुन बनाउन सकिन्छ त्यो मात्रै बनाउने हो, अरू नसकिने चिज नबनाउने। बाहिरबाट ल्याएर सस्तो पर्छ, राम्रो छ भने बाहिरकै चलाउने।
यो कुरा सही कुरो भन्नुभयो, किनभने
पानी बिग्रिने होला कि।
घाटा लाग्छ नि।
राम्रो छैन यसमा। आइफोन छैन कसैको आइफोन? राजु आइफोन हो।